जय मसीह सबैजनालाई। हामी 2024 सालको अन्तमा छौँ र 2025 साललाई हामी स्वागत गर्दैछौँ। 2024 साल कतिजनाको निम्ति वृद्धि र विकास हुने साल पनि भयो होला भने कतिजनाको निम्ति चाहिँ सोचेको जस्तो यो वर्ष भएन होला। हुनसक्छ 2024 सालमा तपाईँहरू विभिन्न कठिन अवस्थाहरूबाट भएर जानु पर्यो होला, विभिन्न दुःख कष्ट तपाईँले सहनु पर्यो होला र कतिजनाको निम्ति 2024 साल चाहिँ एउटा पाठ सिक्ने, एउटा लेसन सिक्ने वर्ष पनि भयो होला। 2025 साल सुरु हुनुभन्दा अगाडि म तपाईँहरूको निम्ति परमेश्वरको वचनबाट यस वर्षको लागि केही कुराहरू सन्देश दिन चाहन्छु। दोस्रो कोरिन्थी 5:17 पावल यसरी भन्नुहुन्छ, यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। जसै हामी नयाँ वर्षमा पाइला टेक्दैछौँ, हामी यो वचनलाई याद गरौँ, हामी ख्रीष्टमा नयाँ छौँ। नयाँ वर्षमा नयाँ कपडा लगाएर नयाँ कुराहरू चाहिँ लिएर नयाँ हुने होइन, तर वचनले हामीलाई भन्दछ यदि कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो भनेर चाहिँ हामीलाई वचनले भनेको छ। 2024 सालमा कतिजनाले विभिन्न असफलता, बोझहरू र कमजोरीहरूलाई अनुभव गर्नुभयो होला। अब त्यो कमजोरीहरूलाई, त्यो बोझहरूलाई, त्यो असफलतालाई छोड्दै हामी 2025 सालमा हामी नयाँ भएर अघि बढौँ। 2025 साल हाम्रो लागि ठुलो अवसरको वर्ष हुन सक्छ, आशिषको वर्ष हुन सक्छ। यस कारणले गर्दाखेरि हामी 2024 जे जति भएन 2025 हामी लक्ष्य राख्दै हामी अघि बढ्नेछौँ। 2025 सालमा हामी परमेश्वरको शक्ति र मार्गनिर्देशनमा अघि बढौँ। परमेश्वरको वचन यशैया 41 अध्यायको 10 यसरी लेखिएको छ, यसैले नडरा किनकि म तसित छु, निरुत्साहित नहो किनकि म तेरा परमेश्वर हुँ, म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु, मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु। पक्कै पनि 2025 साल हाम्रो लागि सहज होला भनेर भन्न सकिँदैन। कतिपय अवस्थामा हामी कमजोर हुन सक्छौँ, कतिपय अवस्थामा हामी असम्भव हो कि भनेर हामी सोच्न सक्छौँ, तर हामीले यो 2025 सालमा यशैया 41 अध्यायको 10 हामी स्मरण गरौँ कि परमेश्वर हामीसित हुनुहुन्छ, हामीलाई सहायता गर्नुहुन्छ। यस कारणले गर्दाखेरि उहाँको वचनलाई हामी विश्वास गरौँ र 2025 सालमा हामी परमेश्वरको उपस्थितिमा र उहाँको सहायतामा यो वर्षमा हामी उहाँको मार्गनिर्देशन र शक्तिमा अघि बढौँ। परमेश्वर प्रतिज्ञा पूरा गर्नुहुने परमेश्वर हुनुहुन्छ। 2025 साल हाम्रो निम्ति आशाको वर्ष हुनेछ। मलाई यर्मिया 29:11 एकदमै मनपर्ने वचन हो। यहाँनिर यसरी लेखेको छ, किनभने जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ। ती तिमीहरूका उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइनन्, तिमीहरूलाई आशा र भविष्य दिनलाई। पक्कै पनि 2025 सालमा परमेश्वरले हाम्रो निम्ति राख्नुभएको योजना असल र भविष्यको लागि चाहिँ असल छन्। हामी विश्वासीहरूको लागि एउटा महत्त्वपूर्ण कुरा चाहिँ परमेश्वरलाई हरेक कुरामा चाहिँ प्राथमिकता दिनु हो। यो नयाँ वर्षमा हामी हरेक कुरामा परमेश्वरलाई चाहिँ प्राथमिकता हामी दिने बानी बसालौँ। हाम्रा सबै योजनाहरू परमेश्वरमा हामी राखौँ। यो वर्षको सुरुवातमा हामीले गर्न सक्ने एउटा असल कुरा चाहिँ 2025 को लागि हामीले योजना र दर्शन देख्दै हामी अघि बढ्न सक्छौँ र यो कुराहरू गर्दै गर्दाखेरि हामीले परमेश्वरसँग सहायता माग्न आवश्यक छ र हामीलाई परमेश्वरको वचनले यो बारे ज्ञान बुद्धि पनि दिँदछ। हितोपदेश 3 अध्यायको 5 र 6 यसरी लेखेको छ, आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख र तेरो आफ्नै समशक्तिमा भर नपर। आफ्ना सारा मार्गमा उहाँलाई सम्झी र उहाँले तेरा मार्गहरू सोझा तुलाइदिनुहुनेछ। हामी यो वर्षमा हाम्रो शक्तिमा र हाम्रो बल बुद्धिमा भन्दा पनि परमेश्वरको शक्तिमा हामी भर परौँ। हामीले जे गर्छौँ ती कुराहरूको लागि हामी ज्ञान बुद्धि मागौँ। यो थियो 2025 को लागि परमेश्वरको वचनबाट सन्देश। यदि यो सन्देशले तपाईलाई उत्साह मिलेको छ भने कृपया यो सन्देश तपाईको प्रियजनहरूसँग पनि हजुरले बाँड्नुहोस्। यो नयाँ वर्ष परमेश्वरको प्रतिज्ञाहरू सम्झिँदै सुरुवात गरौँ र पक्कै पनि हाम्रो बाइबल संसार युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। परमेश्वरले तपाईलाई प्रशस्त आशिष दिनुभएको होस्। सँगै 2025 सालको हजुरहरू सबैजनालाई ह्याप्पी न्यू इयर।